ल है साथी,
हेलो साथीहरू, हामी चाहिँ यहाँ आज सुँगुरको मासु र माम बजाउँदैछौँ।
हाई ल।
खाइला मलाई मनपर्ने सागमा मासु।
मिठो नै।
मिठो होइन, लास्टै मिठो सुँगुरको मासु। त्यो पनि बनाएर दिएको भने नमिठो होइन। मिठो साथीहरू, यहाँनिर गिजा सुन्निएको छ, त्यही भएर माम मजाले खानु हुँदैन,
अघि धुम्मिँदा त खानु मन लागेन नि त, उज्यालो भइगयो।
खाँदैन नि।
अनि भातै पाएको थिएन, डर लागेर यता र उता कुद्दै थिएँ। फेरि फुच्चे चाहिँ फेरि उही डराएर यता कुदेर आउँछ।
तिम्रो भाइ कहाँ अरे?
देखाइहाल्नु।
एउटा भएन।
देख्यौ?
अँ बोल्दैन।
म त खाइन्छ, मलाई रिस उठ्छ।
के भयो, कस्तो भयो? मलाई थोरै नुन कम्ती भयो।
माथि त
अन्त त्यसो भन्दै थियो मैले के गर्ने, के गर्ने, के तिमीले लाने पैसा?
के राख्नै नि।
त्यो त भनेको मैले होइन, बरु तिमीलाई चाहिँदाखेरि दिन्छु नि त। उयोलाई पनि मैले दिनु छ कि। ऋण लागेको लागेको छ साथीहरू, कमाउने बाटो छैन कि। मलाई चाहिँ के भएको, साथीसँग भएको छिट्टो भयो होला आज।
ऋण लागोस् दिन नलागोस्
अहिले ऊ धनी भएछ, पुरा गफ दिएको छ।
धनी ब्यागको पैसा सिद्धिसक्यो धनी।
धनी धनी गर्छु त।
हिजो 400 कमाएर धनी
4400 म जस्तो धनी फेरि कोही पनि छैन नि। यहाँ हेर्नु सक्नुहुन्छ एक तोलाको औँठी।
यदि तपाईँहरूलाई पैसा चाहियो भने अस्मितालाई माग्नु होला।
गर्मी भयो।
तातो खाँदा मिठो। आइतबार कि सोमबार छ अरे नयाँ साल।
नयाँ साल आउँदै जाँदै गर्छ होइन साथीहरू?
अस्तिको क्यालेन्डर खै दुईवटा बिर्सेछु लानु।
अरू त कसले पो लग्यो हो, शङ्करले लग्यो। अँ होइन, यो घरमा त लाने हो, घरको भन्नुभयो। यत्रो एउटा त लान्छु नि भनेर कान्छीको हो भन्नुभयो।
अनि लग्यो। रातो मासु खानेलाई चाहिँ फाइदा छ।
थालमा रस रह्यो साथी, अब यो रस पनि खानु पऱ्यो नि।
ल खानु त।
छुट्क भयो पानी।
अगाएको।
आमालाई जस्तो ऊ त्यस्तै साथी भेट्छ।
नहसा बेसी। चोरको साथी चोरै हुन्छ, खानेको साथी खानै हुन्छ होइन साथीहरू। जस्तो आफू त्यस्तै हुन्छ नि त साथीहरू, त्यस्तो हो। ल साथीहरू, भने नि अस्मिता हेर्नु म छिटो खान्छु क्या खाना, हेर्नु होला अझै हानिरहेछ, अझै खाइ पनि सकेको छैन। अस्मितालाई राम्रो देखेछ नि साथीहरू, आफ्नो गाजल लाएर त्यो भर्खर जन्मेको बच्चालाई गाजल लगाइदिए जस्तै देख्छु। ल साथीहरू यस्तै छ मेरो भ्लग, यस्तै भयो मेरो मुकबाङ। हेर्नु ल, like share subscribe plus comment गर्नु नबिर्सिनु होला। मिठो मिठो कमेन्ट छोड्नु न साथीहरू है, ताकि तपाईँहरूको कमेन्ट हेरेर पनि मलाई अझै उत्सुकता जागोस् क्या, I mean अझै भिडियो बनाउनु जाँगर चलोस् भन्न चाहन्छु।
म पढ्ने मात्रै दिन्छु, उसलाई पढ्न आउँदैन अनि म पढिदिन्छु जहिले।
हो हजुर, उसले पढ्दैन, म पढ्दिनँ, उसले पढिदिन्छ सबै म्यासेजहरू पनि उसले लेखिदिन्छ, कमेन्ट पनि उसले नै लेखिदिन्छ साथीहरू, बुझ्नुभयो होला यति भनेपछि। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ फाइनल गर्न चाहन्छु। हस् त, धन्यवाद। खोइ चोक्टा देखाइदियो नि त, चोक्टा खाइसकेको।
हड्डी हो नि त यो।